म धेरै बोल्न सक्छु जस्तो मलाई लाग्दैन, तैपनि यस्तो समारोहमा बोल्न त मन लाग्छ, तर मलाई तागतले दिन्छ दिँदैन, म यसै भन्न सक्दिनँ। गौँथलीको गीत हामी कवि कलाकारहरू केही चिज लिन्छौँ र त्यसमा आफ्नो भावना र आफ्नो विचारहरू त्यसको माध्यमबाट पोख्न चाहन्छौँ। गौँथली यस्तो चिज हो जसको मुटु चाहिँ त्यो ढुकढुकी कति सुकुमार होला, त्यसको के अरे चिरबिरी कति के अरे सुकुमार होला। त्यो गौँथलीको हो र मुख्य काम उसले के गर्छ भनेदेखि सृजना र सङ्गीत मिठो गाउँदै माटो के अरे बन्धबाट ल्याएर के अरे घरभित्र के अरे गौँथली के अरे गुण लगाउने, यस्तो सृजनाको प्रतीक र गायनको पनि प्रतीक गौँथली को के अरे चिरबिरी जो किताबको नाम दिनुभयो र यो किताबमा जुन कुरा उहाँले भन्न खोज्नु भएको छ ती सबै चिजलाई करिब करिब यो एउटा के अरे शीर्षकले पनि व्यञ्जना गर्दछ भन्ने मलाई लाग्दछ। म एउटा कुराले अलिकति छक्क के परेको छु भनेदेखि शङ्कर कोइरालाज्यूलाई हामीले आज मात्रै चिनेको होइन, उहाँ प्रशासक त हुनुहुन्छ त्यो अर्कै कुरा, तर उहाँ मूल रूपले के अरे कवि गीतकार हो। उहाँले कस्ता गीतहरू लेख्नुहुन्छ र उहाँ कति प्रिय हुनुहुन्छ भन्ने कुरा अघि पनि हामीले यहाँ त्यो मिठा मिठा के अरे गीत सुन्यौँ उहाँका, त्यसैबाट हामीलाई थाहा हुन्छ। र आफ्नो गीत राष्ट्रिय भावना र राष्ट्रिय संस्कृति र के अरे सौन्दर्यको गौरवको गान उहाँले गर्दै आउनुभएको छ। र यसको यो के अरे गीतको एउटा विधाबाट 81 गद्य कवितातिर उहाँ कसरी के अरे जानुभयो र यसभन्दा अगाडि मलाई थाहा थिएन र पहिलोचोटिमै पनि यो गद्य कविताकोमा उहाँले सफलता प्राप्त गर्नुभएको छ दुई किसिममा। एउटा चाहिँ तपाईँहरूले यहाँ गर्न सक्नुहोला कि उहाँले त्यो शैली गद्य कवितामा जुन किसिमको शैली ऊ गर्नुभएको छ, प्याराग्राफहरू छुट्याउँदै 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 उहाँले एउटा गीतमा यहाँ के अरे समुद्र मन्थन भन्ने त्यो यहाँ के अरे गीत सङ्ग्रह छ, त्यसमा उहाँले आफ्ना विचारहरू कसरी के अरे एकपछि अर्को अर्को अर्को।